गायक पशुपति शर्माको सामाजिक सञ्जालमा गरिएको टिप्पणीले आउँदो चुनावमा गर्न लागि गठबन्धनमा मच्चियो हल्लीखल्ली, गठबन्धनलाई लाज पचेका भन्दै गायक शर्माले गरे यस्तो टिप्पणी। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा सबैलाई राजनीतिको हावाले छोएको छ। कलाकारहरू पनि अहिले सामाजिक सञ्जालमा राजनीतिक टिप्पणी गरिरहेका छन्। लुट्न सके लुटकान्छा बोलको गीत सार्वजनिक गर्दा गायक पशुपति शर्माले तत्कालीन नेकपाको संस्थापन पक्षले चेतावनी दिएपछि गीत नै हटाउनु परेको कुरा उनले पक्कै पनि बिर्सेका छैनन् होला। त्यसैले त अहिले उनले गठबन्धनलाई लाज पचेका भन्दै टिप्पणी गरेका छन्। शर्माले फेसबुक स्ट्याटस मार्फत आफूमा विश्वास नभएकाहरूले जनताको विश्वास कसरी जित्छौ भन्दै कटाक्ष गरेका छन्। उनले कार्यकर्ता र जनतालाई भेडा नबन्न सुझाव समेत दिएका छन्। शर्माले भनेका छन्, लाज पचेकाहरूले हो गठबन्धन गर्ने। सिद्धान्त मिल्नु छैन, विचार मिल्नु छैन, चुनावी घोषणापत्र आफ्ना आफ्ना छन्, के हो यो गठबन्धन? र आफूमा विश्वास छैन भने जनताको विश्वास कसरी जित्छौ र कार्यकर्ता र जनता कति भेडा हुन्छौ सोच्ने बेला भयो अब भनेर उनले फेसबुकमा आफ्नो टिप्पणी लेखेका छन्। उनले लेखेको यो टिप्पणीमा सर्वत्र चर्चा भइरहेको छ। धेरैजना नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सहमति जनाएका छन् र उनले गरेको कुरालाई सत्य भनेका छन्। पशुपति शर्माले लेखेको स्ट्याटसप्रति गठबन्धन गर्न लागेका राजनैतिक दलहरूलाई कस्तो प्रभाव पर्छ र के प्रतिक्रिया दिन्छन् भन्ने चाहिँ अझै हेर्न बाँकी छ। आउनुहोस् चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्मा को हुन् भन्ने विषयमा चर्चा गरौँ। सामान्यतया गायक पशुपति शर्माका बुवाको चाहना थियो उनी डाक्टर बनुन्, तर उनको आफ्नै सपना भने गायक बन्ने थियो। परिवारको इच्छा विपरीत उनी गायनमा लागे र सबैको मनमुटुमा बस्न थाले। 2040 साल कार्तिक 14 गते स्याङ्जाको पुतली बजारमा जन्मिएका पशुपति शर्माको बाल्यकाल पुतली जस्तै गाउँदै रमाउँदैमा बितेको थियो। स्कुल तहको पढाइ स्याङ्जाको पुतली बजारमै बिताएका उनी सानामा साह्रै चञ्चले थिए। तीन दिदी तथा एकजना दाजुका कान्छा भाइ उनी सबैको माया पाएर होला अलि बढी उटपट्याङ गर्थे। पुराना दिन सम्झिँदा उनलाई कलाकार हुन सानैबाट चञ्चले हुनुपर्दो रहेछ जस्तो लाग्न थालेको छ। गाउँको जीवनशैली घरमा कहिलेकाहीँ आटो ढिँडो पनि पाक्दथ्यो। त्यो दिन आमाले अन्तिममा भात खाएर बाहिर चुट्न निस्किनुपर्छ है भन्नुहुन्थ्यो, तर उनी ढिँडोको डल्लो हातमै लिएर खाँदै बाहिर निस्कन्थे। खाएको पनि लुकाएर हुन्छ, देखाएर खानुपर्छ भन्ने उटपट्याङ स्वभावका कारण उनी त्यसरी बाहिर आएको आज पनि सम्झिन्छन्। खेतमा काम गर्न आउने खेतालालाई पनि उनी हँसाएर काम गर्नै नसक्ने बनाउँथे। उनकी आमाले हरेक सिजनका खेताला लगाउने बेलामा बरु त काम नगर कान्छा, खेताला नबोला है भन्नुहुन्थ्यो, तर आमाले भनेर उनलाई कहाँ लाग्थ्यो र उनी खेतमा उटपट्याङ गरेरै छाड्थे। सानामा उनले आफ्ना बाबुआमालाई खुब सताएका छन्। गाली त कसैले गर्नै हुँदैन थियो। उनी झन् धेरै न्यु खोज्थे। उनलाई जति गल्ती गरे पनि फकाउनु पर्थ्यो। अहिले उनको यो सम्पूर्ण गुण उनकी छोरीमा सरेको छ। स्कुलमा सधैँ प्रथम हुन्थे, तर उनी स्कुल जान खुब अल्छी थिए। उनले स्कुल नजानका लागि घाँसको डोको फाल्ने लगायतका विभिन्न उटपट्याङ गरेका रहेछन्। आमाले अनुशासित हुनुपर्छ छोरा भनेर सिकाएको कुरा उनी स्कुलमा चाहिँ सधैँ सम्झन्थे। स्कुलमा राम्रा विद्यार्थी थिए उनी। गायनमा लाग्दाका सुरुवाती दिनमा उनलाई गायनमा सङ्घर्ष गर्न निकै गाह्रो भयो। उनको गायन क्षेत्रलाई परिवारको सपोर्ट थिएन। हुन त गायनका सुरुवाती दिनमा उनी परिवारलाई नभनी लुकीछिपी गायनमा हिँड्ने गर्थे। कुनै समय यस्तो थियो उनी कलेजमा काम छ भनेर घरबाट निस्कन्थे र विभिन्न कार्यक्रममा गीत गाउन पुग्थे। त्यही समय हो उनका पिताले उनलाई गाउँदा गाउँदै स्टेजमा भेटेका थिए। त्यो दिन उनी प्रथम भए, तर प्रथम भएको खुसीभन्दा उनी घरमा झन् कडाइमा परेका थिए। त्यो समय उनलाई आमा र दाइले विशेष गाली गर्नुभएको थियो। पशुपति जुन समय गायनमा आएका थिए उनलाई गायनमा सहयोग गर्ने उनले चिनेका कोही थिएनन्। त्यसो त उनी आफैमा पनि कुनै पनि किसिमको साङ्गीतिक ज्ञान थिएन। राजधानी बसाइका 2 वर्षपछि दोहोरी साँझमा गाउन थालेका पशुपतिलाई पहिले एल्बम निकाल्ने बेलामा उनका अग्रजहरूले उनलाई एल्बम ननिकाल्न सुझाव दिएका थिए। तिमीले गाउने होइन, तिमीले गाएर हुँदैन भन्दा भन्दै पनि जबरजस्ती गायनमा लागे। थुप्रै पटक राष्ट्रिय लोकगायनमा प्रथम बनेका उनलाई गायनका सुरुवाती दिन सम्झिँदा आज कसरी त्यति धेरै सङ्घर्ष गरे होला भन्ने लाग्छ। आफू पटक पटक मरेर कलाकार बनेको बताउने उनले गायनमा सबैको माया पाएकाले पनि ती सबै सङ्घर्षलाई बिर्सिएका छन्।
एसएलसीको पढाइ सकेर शर्मा राजधानी पस्दा 16 वर्षका थिए। एसएलसी पछि दाजुको सर्टको फेरो समातेर राजधानी पसेका शर्माका सुरुका 2 वर्ष दाजुको सेवामै बित्यो। त्यसबेला उनका दाजु डाक्टरी पढ्दै थिए। उनलाई त्यो समय उनका पिताको दाई डाक्टर पढ्ने मान्छे, उसले धेरै पढ्नुपर्छ, दाजुको लुगा धुने, भात पकाउने काम तैँले गरेस् है भनेर फोन आउँथ्यो। उनी 16 वर्षका हुँदा उनका दाजु 18 वर्षका थिए। उनले उनका दाजुलाई त बिहान भात पका, म बेलुका पकाउँछु भन्न सक्थे, तर उनले त्यसो गरेनन्। दाजुको 2 वर्ष पूर्ण रूपमा सेवा गरे। उनी राजधानी बसाइका 2 वर्ष घरमा भित्रिएकी नवदुलै जस्तै भएर बसे। उनले उनका पिताको आग्रहलाई कहिले पनि काटेनन्। तर पनि उनीहरू दाजुभाइको सम्बन्ध कहिल्यै आत्मीय भएन। दाजुसँग सधैँ औपचारिक कुरा हुन्थे। आज पनि दाजुभाइको भेट हुँदा धेरै खुलेर कुराकानी हुँदैन। उनका दाजु अहिले डाक्टर बनिसकेका छन् र पनि राजधानी बसाइका ती दिनको सम्झनाको पनि उनी कुरा गर्दैनन्। उनका दाजुले पनि कुरो निकाल्दैनन्। दाजुले मनमा चाहिँ सम्झिएका होलान् भन्ने लाग्छ उनलाई। उनलाई सधैँ दाजुका लुगा धुन, खाना खाजा बनाउन गाह्रो नलाग्ने चाहिँ होइन। त्यसैले त उनी हरेकपल्ट घरबाट निस्कने बेलामा अन्मिएकी छोरी जस्तै रुँदै निस्कन्थे। उनी जीवनमा थुप्रै पटक रोएका छन्। उनलाई अहिले पनि उनी जस्तो रुन्चे मान्छे अरू छ जस्तो लाग्दैन। आफ्ना दुःखमा भन्दा अरूका दुःख देखेर धेरै रुने पशुपति पछिल्ला केही वर्ष यता पहिलेको तुलनामा रुन छाडेका छन्। पशुपति शर्मा जीवनका रङ्गीन सपना फुलाउने बेलामा पनि गायनमा एकोहोरो भएर लागे। किशोर अवस्थाको सुरुवाती समयमै दोहोरी साँझमा पुगेका उनको सङ्गत अग्रज गायकहरूसँग भयो। उनले केटीप्रति आकर्षित हुने र माया गर्ने मुटु बोकेर पनि विवाह अघि प्रेममा अल्झिन पाएनन्। त्यसो त उनी आज गायनमा जुन स्थान बनाएका छन् त्यो स्थान बनाउला भनेर गायनमा लागेका थिएनन्। एउटा गीत रेकर्ड गर्ने र गायकको सूचीमा आफ्नो नाम लेखाउने मात्रै उनको सपना थियो। तर उनले सुरुमा निकालेको गीत सबैको रोजाइमा परेपछि उनले कहिल्यै पछाडि फर्किनु परेन। उनका दाजु दिदी सबैले बाबुले भने जस्तै गरे। उनी बाबुआमाको सपनाको बाटो लत्याएर गायनमा आएका रहेछन्। उनी घर जाँदा हरेक पल्ट त बिग्रिस भन्ने कुरा हुन्थे। उनी आमालाई छोराले गीत गाएकोमा भन्दा छोराले कस्ती केटी बोकेर आउने हो भन्ने चिन्ता थियो। गाउँमा पनि उनको कुरा काट्ने ठुलै जमात थियो। त्यस हिसाबले पनि कलाकारहरू पनि अनुशासित हुन्छन् है भनेर प्रमाणित गर्नु थियो। सँगै उनलाई पढ्नु पनि थियो। उनले मास्टर पनि गरे र आमा बाबुकै रोजाइमा पर्वतकी रेखा शर्मासँग मागी विवाह गरे। गीत सङ्गीतसँग रेखाको खासै लगाव रहेन, तर उनले जीवन सङ्गिनीबाट चाहिँ गायनमा राम्रो साथ पाए। उनका क्याम्पस पढ्न आउने पछि सबै गीत उनका विवाहपछि नै चलेका हुन्। त्यसैले पनि उनलाई जीवन सङ्गिनी फापेकी हुन् जस्तो लाग्छ। उनी कहिलेकाहीँ त महिनामा 2 दिन पनि रेखाका लागि छुट्याउन भ्याउँदैनन् र पनि उनकी जीवन सङ्गिनीले उनको पेसालाई आत्मसात गरिन्, कहिल्यै गुनासो गरिनन्। उनकी श्रीमतीसँग सधैँ साथीको व्यवहार रह्यो। कहिलेकाहीँ साथी सङ्गीसँग जस्तै झगडा पनि पर्छ। एक समय उनी गाउँ जाँदा टेलिभिजनमा उनको गीत बजिरहेको थियो। गीतको म्युजिक भिडियोमा किरण केसी राता मकैले अभिनय गरेका थिए। उनले उनका बुवालाई खाना खान बोलाउँदा बुवाले भनेका थिए, पख्न यहाँ राता मकैले गीत गाउँदैछ, सकेपछि आउँछु। त्यसपछि उनलाई आफूले गाएको गीतमा आफैले अभिनय गर्नुपर्ने रहेछ भन्ने लागेको थियो। पछि अभिनयमा पनि उनलाई धेरैले रुचाए। त्यसयता आफ्ना प्राय गीतमा उनी आफैले अभिनय गरेका छन्। दर्शकवृन्द, यो त थियो पशुपति शर्माको जीवनी। पशुपति शर्माका बेला बेलामा विभिन्न राजनीतिक दल र वर्तमान देशको अवस्थाबारे व्यङ्ग्यात्मक गीतहरू आइरहन्छन्। यसैका कारण कतिपय अवस्थामा पशुपति शर्माले गाली र धम्की पनि बेहोर्नु परेको छ। दर्शकवृन्द, पशुपति शर्माले सामाजिक सञ्जालमा गरेको टिप्पणीलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।